हेलो स्टुडेन्ट्स, यो भिडियोमा हामी ट्रायल ब्यालेन्सको क्वेसनहरू सोलुसन गर्छौँ। हाम्रो फर्स्ट क्वेसन रहेको छ, लेजर ब्यालेन्स दिएको छ शक्तिमान सिमेन्ट्सको, यहाँ छ particulars amount, opening stock, purchase, sundry debtors, capital, cash balance, loan, sales, repair, drawing, sales return, purchase return, creditors, general reserve, salary and wages, interest received, furniture. सबसे पहिले हामी के गर्छौँ, ट्रायल ब्यालेन्सको फर्मेट बनाउँछौँ। सोलुसन, हाम्रो फर्मेट यस्तो रहेको छ। सबसे पहिले हामी लेख्छौँ ट्रायल ब्यालेन्स अफ र यसमा अर्गनाइजेसनको नाम लेख्छौँ। के छ त अर्गनाइजेसनको नाम? Shaktiman cements. Trial balance of Shaktiman cements as on कुन डेटमा बनाइरहेछौँ त? 31 Ashar 2075, 31 Ashar 2075। Trial ब्यालेन्सको फर्मेटमा serial number, particulars, ledger folio number, debit र क्रेडिट। सबसे पहिले हामी सिरियली यो सबै आइटम्सहरू पार्टिकुलर्समा लेख्छौँ। Opening stock, purchase, sundry debtors, capital, cash balance, loan from bank, sales, repair and maintenance, यो सबै हामीले लेखिसकेको छौँ एज पर the format. अब हामी हरेक आइटम डेबिटको हो कि क्रेडिटको हो छुट्याइ छुट्याइ त्यसको ब्यालेन्स डेबिटमा या क्रेडिटमा लेख्दै जान्छौँ। अब ओपनिङ स्टक के हो त? ओपनिङ स्टक भनेको हाम्रो एसेट्स हो। एसेट्स डेबिटमा हुन्छ। कति छ एमाउन्ट? 60,000। To opening stock 60,000। Purchase हाम्रो एक्सपेन्सेस हो, एक्सपेन्सेस पनि डेबिटमा हुन्छ, 1,20,000। नेक्स्ट छ सन्ड्री डेटर्स। सन्ड्री डेटर्स भनेको हाम्रो एसेट्स हो। हामीले हाम्रो सामान जसलाई बेचेको छौँ त्यसबाट रिसिभ गर्नुपर्ने एमाउन्ट रिसिभेबल हाम्रो एसेट्स हुन्छ। कति छ? 55,000। क्यापिटलको ब्यालेन्स क्रेडिटमा हुन्छ 1,70,000। क्यास ब्यालेन्स, क्यास हाम्रो एसेट्स हो, कति छ? 45,000। लोन फ्रम ब्याङ्क, हामीले ब्याङ्कबाट लोन लिएको छौँ, अब त्यो लोन हामीले फिर्ता गर्नुपर्छ, हाम्रो तिर्नुपर्ने दायित्व हो। एमाउन्ट कति छ? 8,000 र लाइबिलिटी कहाँ हुन्छ? क्रेडिटमा। सेल्स भनेको हाम्रो आम्दानी हो, हामीले सामान बेचेर आफ्नो गुड्स बेचेर कमाउँछौँ। सेल्स 1 लाख। त्यसपछि repair and maintenance. Repair and maintenance गर्नमा हाम्रो खर्च लाग्छ, हाम्रो एक्सपेन्सेस हो, एक्सपेन्सेस डेबिटमा हुन्छ 6,800। त्यसपछि ड्रइङ भनेको हाम्रो खर्च हो। बिजनेसबाट कुनै केही एमाउन्ट या केही गुड्स हामी निकाल्छौँ भने त्यो बिजनेसको खर्च हो। कति छ एमाउन्ट? 2,500। सेल्स रिटर्न भनेको हामीले सेल्स गरेको सामानहरू हाम्रो अर्गनाइजेसनमा, हाम्रो बिजनेसमा फिर्ता आयो 1,800। इन्कम घट्यो नि त, इन्कम क्रेडिटमा हुन्छ, सो सेल्स रिटर्न डेबिटमा 1,800। पर्चेस रिटर्न, अब पर्चेस डेबिटमा हुन्छ भनेपछि पर्चेस रिटर्न क्रेडिटमा हुन्छ 2,500। सन्ड्री क्रेडिटर्स, क्रेडिटर्सलाई हामीले पे गर्नुपर्छ एमाउन्ट, त्यो हाम्रो लाइबिलिटी हो, 27,600 छ एमाउन्ट, क्रेडिटमा 27,600। जेनरल रिजर्भ, रिजर्भको ब्यालेन्स क्रेडिटमा हुन्छ, एमाउन्ट कति छ? 15,000। स्यालेरी एन्ड वेजेज, स्यालेरी हामीले पे गर्नुपर्छ, हाम्रो एक्सपेन्सेस हो 12,500। इन्ट्रेस्ट रिसिभ्ड, इन्ट्रेस्ट रिसिभ गऱ्यौँ भने त्यो हाम्रो आम्दानी हो, आम्दानी क्रेडिटमा हुन्छ, इन्कम क्रेडिटमा हुन्छ 4,500। त्यसपछि नेक्स्ट छ फर्निचर। फर्निचरको एमाउन्ट कति छ? 24,000। फर्निचर हाम्रो एसेट्स हो, फिक्स्ड एसेट्स, 24,000। अब यसको टोटल गरौँ। डेबिट र क्रेडिट ब्यालेन्स इक्वल आउनै पर्छ। 3,27,600, 3,27,600। डेबिट र क्रेडिट टोटल इक्वल भयो। That means हाम्रो बुक्स अफ एकाउन्ट्समा अर्थमेटिकल एकुरेसी छ।